स्वागतं सुस्वागतं
शरणागतं कृष्ण। स्वागतं सुस्वागतं शरणागतं कृष्ण। स्वागतं कृष्ण। स्वागतं कृष्ण। स्वागतं कृष्ण। स्वागतं कृष्ण।
स्वागतं कृष्ण। स्वागतं कृष्ण। कोही नउठ्ने, भगवानको दर्शन गर्ने। बोल कृष्ण कन्हैया लाल की।
शरणागतं कृष्ण। स्वागतं सुस्वागतं शरणागतं कृष्ण।
हजुरहरू आफ्नो आफ्नो ठाउँमा बस्ने, भगवानको दर्शन गर्ने। अगाडि नआउने, अगाडि कोही नै आउँदैन, सबै बस्ने, सबै बस्नुहोस्, सबैले दर्शन गर्न पाउनुहुनेछ। स्वागतं कृष्ण, स्वागतं सुस्वागतं शरणागतं कृष्ण। ओ स्वागतं सुस्वागतं शरणागतं कृष्ण। स्वागतं कृष्ण। स्वागतं कृष्ण। स्वागतं कृष्ण। ओ स्वागतं सुस्वागतं शरणागतं कृष्ण।
ओ स्वागतं सुस्वागतं शरणागतं कृष्ण। स्वागतं कृष्ण। स्वागतं कृष्ण।
सबैले भगवानको दर्शन गर्नुहोस्। हामी नन्दगाउँ पुर्याएपछि मात्रै उत्सव मनाउँछौँ है त। अब मथुराबाट लिएर जाँदै हुनुहुन्छ भगवान नन्दगाउँमा। नन्दगाउँ पुर्याएर देवीको साटेर ल्याउनुहुन्छ छोरीलाई, शक्तिलाई, अनि मात्रै हामी आनन्द मनाउँछौँ। स्वागतं सुस्वागतं शरणागतं कृष्ण।
ओ स्वागतं सुस्वागतं शरणागतं कृष्ण।
स्वागतं कृष्ण। बोल कृष्ण कन्हैया लाल की। हामी एकछिन उठ्दैनौँ, एकैछिन दर्शन गर्नुहोस् आफ्नो आफ्नो ठाउँमा। त्यहाँ भगवान कृष्ण आउँदै हुनुहुन्छ, दर्शन मात्रै गर्ने। हामी आनन्द मनाउन पाएकै छैनौँ, किनभने कृष्णलाई गोकुल लगेर नन्दबाबुको घरमा पिराएर उहाँबाट चाहिँ दुर्गाको शक्तिलाई लिएर आउनुहुन्छ। अनि त्यो शक्तिलाई लिएर आए पश्चातमा मात्रै अनिदेखि हामी उत्सव मनाउँछौँ है त। बोल कृष्ण कन्हैया लाल की। अब भगवानको प्रकट्य भयो, नन्द बाबाले आफ्नो टोकरीमा राखेर वासुदेव कृष्णलाई दुई भुजा मुरली हस्तम रत्न भूषण भूषितम, दुई भुजा भने दुईटा हात लिएर हातमा मुरली लिएर मुकुट लगाएका कृष्ण नन्देश बालकलाई लिएर गोकुल जाँदै हुनुहुन्छ। गोकुल गएर नन्द बाबाको घरमा अनि मेरो।